NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। उहाँ केपी शर्मा ओलीको नेतृत्व सरकारमा उप प्रधानमन्त्री बनेर पनि काम गर्नुभयो। आज हामी केपी शर्मा ओलीकै बारेमा चर्चा गर्न चाहन्छौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु सीपी मैनालीजी।
बहुत धन्यवाद।
तपाईँ केपी शर्मा ओलीको उप प्रधानमन्त्री,
हजुर,
सबैभन्दा राम्रो सफल प्रधानमन्त्री उहाँ नै हो यो देशमा।
सबभन्दा विवादास्पद प्रधानमन्त्री खोज्नु पर्यो भने केपी ओली।
तर तपाईँ किन उप प्रधानमन्त्री बनेर जानुभयो त? किन तपाईँले त्यतिखेर महत्त्वपूर्ण निर्णयहरू गराउनु भयो आफ्नो पक्षमा, आफूलाई सफल बनाउन कि केपी शर्मालाई सफल बनाउन तपाईँ जानुभएको थियो क्याबिनेटमा?
त्यस बेलाको होइन होइन होइन, सुन्नुहोस् न, होइन, त्यस बेला अब संविधानको सवाललाई लिएर एउटा छिमेकीले नाकाबन्दी गरेको थियो र त्यो नाकाबन्दी नेपाली जनता र राष्ट्र विरोधमा थियो।
भन्नुहोस् न त।
त्यस्तो स्थितिमा मलाई केपी ओलीले मालेको तर्फबाट मन्त्री पदको निम्ति अफर गर्नुभयो, बोलाउनु भयो। हामीले सल्लाह गऱ्यौँ कि यो घडीमा सहयोग गर्नुपर्छ, किनभने देश अप्ठ्यारोमा छ। यहाँ हिजो के थियो, अहिले के के छौँ, अहिले को प्रधानमन्त्री छ, अहिले को उप प्रधानमन्त्री भन्ने भन्दा पनि सरकारमा गएर सहयोग गर्नु अहिलेको कर्तव्य हो, एउटा देशभक्त मान्छेले काम गर्ने, त्यो भन्ने उद्देश्यले म त्यहाँ गएँ होइन। त्यस दिशामा केही काम पनि गरियो, सफल पनि गरियो होइन।
त्यसो भए केपी शर्मा ओलीले राम्रो काम गर्नुभयो त्यतिखेर चाहिँ।
त्यो विषयमा हामीले ठिकै भने त्यसमा हामीले नाकाबन्दीको डटेर विरोध गऱ्यौँ, देखेका कुराहरू भ्रष्टाचार हुन नदिने प्रयत्न गऱ्यौँ।
ठ्याक्क भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
अब भित्रभित्र त त्यस बेला पनि भ्रष्टाचार भइरहेकै थिए, नभएको होइन होइन। अब त्यो नाकाबन्दीको अप्ठ्यारोबाट मान्छेले पैसा कमाइरहेकै थिए, नेताहरूले कमिसन पर्सेन्टेज खाइरहेकै थिए होइन। त्यसलाई नरोके पनि कमसेकम भारतले जे ढङ्गले हामीलाई अन्यायपूर्वक व्यवहार गरेको त्यसको प्रतिवाद गरियो। अब त्यही क्रममा केपी ओलीको चीन भ्रमण भयो र त्यसमा अब चीनसँग बाटो खोल्ने, नाका खोल्ने यी आदि महत्त्वपूर्ण सम्झौताहरू पनि भए। तिनै काममा बल पुगोस् भनेर पार्टीले मलाई नेकपा मालेले मलाई पठाएको।
होइन, तपाईँले आज देशको प्रधानमन्त्रीलाई कसरी विवादास्पद भन्नुभयो?
अब उहाँ
ठ्याक्कै भन्नुहोस् है, किन आधार त दिनु पर्यो नि त।
एउटा कुरा चाहिँ
तपाईँले चिनेको वर्तमान प्रधानमन्त्रीको बारेमा कुरा गरेको मैले।
उहाँको विषयमा यति धेरै विरोधहरू उठेका छन्, ओम्नीदेखि लिएर कोभिड काण्डमा भएका गतिविधिदेखि लिएर अब यो भनौँ न यो गिरिबन्धु टी स्टेटमा कमिसन खाएकोदेखि लिएर कमिसन खाएर कानुन बनाएको कुरादेखि लिएर
कमिसन खाएर देशको प्रधानमन्त्रीले कानुन बनाएको,
कानुन बनाएको कुरा, 30 अरब बराबर लगानी गरेको कुरा, पछि एउटा व्यवसायिकबाट एकापट्टि पार्टीबाट हरेक पार्टी मेम्बर 5 लाख सदस्य छ भने हरेकबाट 1-1 सय रुपियाँ उठाएर 5 करोड जम्मा गर्ने र पार्टी बनाउने भन्ने, अर्कोपट्टि विवादास्पद व्यवसायीबाट मुद्दामा रहेको विवादास्पद व्यवसायीबाट केपीले आफैले पहल गरेर त्यत्रो 13-14 रोपनी जग्गा, पछि त्यसमा घर पनि सितै बनाइदिने यो अफर उनले लिए। यी कुराले पनि उनलाई विवादास्पद बनाएको छ होइन। कानुनले त्यसलाई अनुकूल प्रतिकूल होइन।
तर आधार त छैन नि त। केपी शर्मा ओलीले गिरिबन्धु स्टेटमा भ्रष्टाचार गरेको
एउटा कुरा के भने
जे पाए त्यो बोल्न मिल्छ र?
त्यसको केन्द्रीय सदस्य भएको दुर्गा प्रसाईले समेत पनि त्यसबेला चितवन नारायणगढमा जुन करोडौँ खर्च गरेर त्यसमा उनीहरूले महाधिवेशन गरे होइन, त्यसमा भएको सबै खर्च त्यही गिरिबन्धुको लगानी गर्ने समथिङ अग्रवालले उठाएको हो भनेर त उनले पटक पटक भनिरहेकै छन्। अब सबै त्यो कानुन बनाए बाबत केपी ओलीलाई यति अरब दिने र यति बिघा जमिन दिने, अब देउपा फ्यामिलीलाई यति अरब जमिन र यति जमिन र यति अरब पैसा दिने भन्ने कुरा त उनले सार्वजनिक ढङ्गले भनेका छन्। र ती सबै कुराहरू मलाई के लाग्छ भने ती उनले भने जति नभए पनि त्यस्तो किसिमको उनीहरूले इन्सेन्टिभ नपाइकन त्यो कामै गर्ने थिएनन् नि, जुन कुरालाई पछि सर्वोच्चले रोकिदियो। यदि त्यो कुरा नरोकेर गएको भए पछि उनलाई भनौँ न त्यो पैसा लिएर त्यस्तो कानुन पास गरेपछि जग्गा बिक्रीबट्टामा गइसकेको भए अरू धेरै कुराहरू उठ्ने थियो होला होइन। तर यो कुरा उठेर यसको पनि उनले भनौँ भरपर्दो ढङ्गले खण्डन गर्न सकेका छैनन्।
अदालतले गरे हो नि त गृहमन्त्री सुरुवारी निर्णय त, तर त्यसमा प्रधानमन्त्रीको हात छ।
एउटा कानुन त पार्लियामेन्टले पास गर्यो, केपी ओलीहरूले र काङ्ग्रेसले मिलेर पास गरे होइन। पछि अदालतले त्यो गलत भनेर त्यसलाई रोकिदियो। अनि त्यो पास गर्ने बेलामै अब मलाई थाहा छ यस्ता मान्छेले हातोहात कारबार गर्छन्, कमसेकम होइन, त्यो होइन।
तपाईँ पनि दुर्गा प्रसाईकै पथमा जानुभयो
मैले भने यसको यो जुन कुरा उठ्यो, आखिर कानुन त पास भएको हो नि, कानुन पास भएको होइन, पछि सर्वोच्चले रोकेको मात्रै न हो। अनि कानुन चाहिँ उनीहरूले यत्रोमा यत्रोमा अरबौँ रुपियाँ कमाउने ठाउँमा होइन, सयौँ अरब कमिने ठाउँमा उनीहरूले केही अरब उनीहरूले लिँदै लिएनन् भनेर पत्याउने ठाउँ पनि त छैन नि। आखिर त्यस्तो पार्टीले त्यसरी नै कमाउने त हुन्। त्यो कारण त्यस कुराको उनले ठोस जवाफ पनि दिएका छैनन्। अर्को जहाँसम्म विदेशमा लगानी गरे भन्ने कुरामा यदि त्यो कुरा हुँदै होइन भने म अहिले नै तपाईँको अगाडि भन्छु, केपी ओलीले उनलाई आलोचना गर्ने दुई चारजना विशेषज्ञको एउटा टोली बनाउनु र उनलाई त्यो कमेडियाको केस छानबिन गर्न पठाउनु। र त्यो सुन्नुहोस् न,
होइन, त्यसको प्रधानमन्त्रीले कमोडिटीमा पैसा लिएर जाँदाखेरि थाहा पाउँदैन जनताले, त्यहाँ राख्दाखेरि लगानी गर्दाखेरि
त्यही थाहा भयो र त्यो चर्तीकाला भएको छ। थाहा नभएको भए चाहिँ चुपचापै भइहाल्थ्यो नि, काहीँ न काहीँबाट मान्छेले केही न केही सूचना पाए। यदि म नि त्यो 30 अरब त्यहाँ लगाएँ भनेर मैले भन्ने ठाउँ पनि छैन, होइन भन्ने ठाउँ पनि छैन।
30 अर्ब भनेको थोरै पैसा हो सीपी मैनालीजी।
यदि म अनि त्यो कुन चाहिँ कुरा कैयौँबाट जो कमिसन आउँछ, ती एनसेलबाट आउने पैसा, अरू विभिन्न आउने पैसा, ती त्यसरी कमिसन आउने पैसा त बाहिरै आउँछ, बाहिर बाहिरै डिल हुन्छ, बाहिरै राख्न कुन ठुलो कुरा हो। यदि होइन भने होइन, मैले भन्छु, मैले सुन्नुहोस् न, होइन त्यसरी होइन, म त्यसै कारण त मैले भन्दैछु, यो उनीमाथि यत्रो आरोप लाग्यो, यो होइन भने केपी ओलीले उनका आलोचक विशेषज्ञहरूलाई उनको कुरा नमान्ने, उनलाई बा नभन्ने कोही निष्पक्ष मान्छेहरू जो उनको आलोचक पनि हुन्, त्यस्ताको तिनजनाको एउटा टोली बनाएर त्यहाँ जाँचबुझ गर्न पठाउने हो सरकारको तर्फबाट भने यदि उनले त्यस्तो लगानी गरेकै छैन भने अथवा उनीहरूले त आएर भन्छ नि, नभएको कुरा त उनीहरूले भन्न सक्दैनन्।
अनि तपाईँले त आधार दिनुपर्छ है, झुटो कुरा जनतालाई तपाईँले बोल्न पाउनुहुन्न, प्रमाण दिनुपर्छ आज।
यदि उनीमा त्यो गढ छ, अहिले म तपाईँ मार्फत
अनि तपाईँले चिनेको केपी शर्मा ओलीलाई त आज 60 वर्ष त भयो नि,
अनि हामी त्यत्तिकै 60 वर्ष नै पनि हामी अलग अलग व्यक्ति पनि त हो नि, कि हामी एउटै आँतका एउटै टाउकोका मान्छे त होइनौँ, हामी अलग अलग पनि हाम्रो मान्यता।
होइन, एउटै पार्टीमा बसेको, उहाँको क्याबिनेटमा तपाईँ उप प्रधानमन्त्री बनेको, तपाईँ मालेको महासचिव बनिसकेको, त्यसपछि एमालेमा तपाईँले राजनीति गरेको, त्यतिखेर तपाईँलाई एमाले निकालिसकेपछि केपी शर्मा ओलीले भित्तामा पुऱ्याइसकेपछि तपाईँ पार्टी खोलेर बसेको हो नि तपाईँ।
अनि अनि एउटा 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 यसो गर्नु होइन, यसो होइन भने यसो होइन म उनी एउटा होइन एउटा अनि यसो सुन्नु होइन होइन त्यसो होइन, तपाईँले कुरै बुझ्नु भएन। पहिले आन्दोलनको सुरुवात क्रममा केपी ओली हामी सँगै थियौँ। झापा आन्दोलन अगाडि गएपछि त्यस क्रममा त्यहाँ केही खतम कारवाहीहरू भइसकेपछि यो सुखानीको हत्याकाण्ड, 5 शहीदहरूको काण्ड भइसकेपछि त्यसको केही दिनपछि केपी ओलीले झापा छोडे। त्यसपछि मोरङ हुँदै हुँदै उनी बाहिर गए। एकैचोटि पछि उनी 44 साल या 42 सालमा छुटे। यो भए पनि त उनी बाहिर त छैनन्, यसबाट जेलमा छन्। जेलमा बसेर उनीले झापा आन्दोलनको पक्षमै उभिरहे, त्यो पनि एउटा कन्ट्रिब्युसन हो होइन। उनले त्यसमा उभिरहे, त्यसमा उभिरहने कुरालाई पनि म प्रशंसा नै गरौँला। तर बाहिरको यो कठिनाइलाई भोगेर होइन, त्यस बेला पार्टी बनाउने काममा त उनी संलग्न थिएन। पछि आए कि एकैचोटि केन्द्रीय कमिटीमा पुगे। त्यसपछि उनले खेल्न पाए होइन, अनि खेल्न अनि मैले त्यही भने, भूमिका त मैले छ भन्नु, मैले छैन भनिनँ नि, मैले भनेको त्यही हो।
नेपाल कम्युनिस्ट पार्टी माले निर्माण गर्न उहाँको भूमिका छैन केपी शर्मा ओलीको। त्यतिखेर तपाईँले तत्कालै मालेको कुरा गरेको मैले।
अब त्यसमा कति अङ्क दिने त्यो त मान्छेले बुझ्नेले दिने कुरा हो। पछि आएपछि माथि पुगे, खेल गरेर अब अध्यक्ष पदमा पुगेका छन्। अब उनले चाहिँ त्यहाँ कसैलाई पनि सहिरहेका छैनन्, विरोधी आलोचकलाई खेदिरहेका छन्। एक वर्ष
तपाईँलाई त भित्तामा पुर्याइदिनु भयो, तपाईँ शक्तिशाली महासचिव बनिसकेको केपी शर्मा ओलीले तपाईँलाई त आज कहाँ पुर्याइदिनु भयो?
होइन, मलाई
तपाईँको राजनीति सकियो, उहाँको कारणले उहाँ किङ मेकर हुनुहुन्छ, देशको 4 पटक प्रधानमन्त्री बन्नुभयो।
होइन, केपी ओलीको कारणले अरे सुन्नुहोस् सुन्नुहोस्, यसो सुन्नुहोस् न, सुन्नुहोस् न, होइन केपी होइन केपी होइन, सुन्नुहोस् सुन्नु, केपी ओलीले मलाई यसरी होइन ममाथि प्रहार गरेर मर्ने काम हो।
तपाईँ प्रधानमन्त्री बन्न पनि केपी शर्मा ओलीको साथ लिनु पर्यो, उहाँको सहयोग चाहियो।
केपी ओली थिएनन्, जेलमा थिए, उनी 42 सालमा थिए आए। मलाई जन्मसङ्ग्रहदेखि समयदेखि पार्टीभित्रैबाट मेरो विरोधमा गतिविधि भए, ती गतिविधि बाह्य शक्तिको उत्प्रेरणा पनि भएको राजनीतिक कारणले म बुझ्न सक्छु अहिले आएर, त्यस बेला नबुझे पनि। अब त्यही क्रममा पार्टीमा अब जब हामीले झापा विद्रोहमा हामी जनगणतन्त्र तत्काल प्राप्त गर्ने हाम्रो नीति थियो, कार्यनीति थियो। अब त्यो कार्यनीति तत्काल प्राप्त, जनगणतन्त्र प्राप्त गर्ने कार्यनीति यो उग्रवामपन्थी रहेछ भनेर जन्मसङ्ग्रहको कालमा आएपछि सिङ्गो नेकपा एमालेको केन्द्रीय समितिले महसुस गर्यो। जन्मसङ्ग्रहपछि त्यसलाई हामीले छोड्यौँ, तत्कालीन कार्यनीति चाहिँ जनगणतन्त्र होइन। अब त्यसलाई छोडेपछि हाम्रोमा कार्यनीति, तत्काल कार्यनीति के त, रणनीतिक लक्ष्य त जनगणतन्त्र भइहाल्यो, सिद्धिको कुरा, अलि भविष्यमा हुने लक्ष्य। तत्कालीन लक्ष्यको विषयमा पार्टीभित्र बहस भयो। एक खालेहरूले मसालले अपनाए जस्तो सामाजिक स्थिति उस्तै रहे पनि राजनीतिक आन्दोलनले राजा हटाउँ भन्ने गणतन्त्रको लाइन ल्याए, त्यसलाई राजनीतिक स्वतन्त्रता बन्यो। ल्याउने यसको अगुवा वामदेव गौतम थिए। मैले भने अहिलेको सन्दर्भमा त्यो पनि होइन, अहिलेको सन्दर्भमा 4 लाखको अन्तर छ बहुदल र निर्दलको बिचमा। यदि हामीले अहिलेदेखि नै यो सुधारिएको पञ्चायत होइन, पञ्चायती व्यवस्था कसरी
त्यतिखेर तपाईँहरू पञ्चायती व्यवस्थाको पृष्ठपोषक हुनुहुन्थ्यो नि त, कम्युनिस्टहरू त। राजा को छ नि पाउमा गा होइन।
अनि यस्तो
केशवचन्द्र राय माझीले त्यतिखेर राजालाई साथ दिएको होइन।
यसो चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्।
झुटो कुरा नबोल्नुहोस्। नेपालका कम्युनिस्टहरू दरबारबाट सञ्चालित छन् भनेर धेरैले भनेका छन्।
के यस्तो हावादारी कुरा नगर्नुहोस्, हावादारी कुरा नगर्नुहोस्।
सिपिजी, तपाईँलाई दरबारले पालेको होइन, हुर्काएको होइन,
अनि यो फटा कुरा कसले सिकायो?
कसले सिकायो?
कि तपाईँ फटा हो कि कुनै फटाले सिकायो?
होइन, जनतालाई सोध्नुहोस् तपाईँ।
अनि जनतालाई सोध्ने कुरा होइन। हामी जुन लड्यौँ, हाम्रो चेतनाले चिन्तनले देखेको कुरामा हामी लड्यौँ। त्यसरी लड्ने क्रममा कैयौँ कुराहरू गलत भए होइन, पछि आएर हामीले त्यो महसुस गऱ्यौँ, त्यसलाई सुधार्यौँ, आफ्नो ठाउँमा छ। पञ्चायत व्यवस्थाको विरोधमा हामी त्यस बेला प्रहार केन्द्रित गर्दै हामी राजतन्त्र
अनि जन्मसङ्ग्रह तपाईँहरूले बीपी कोइरालालाई साथ दिनु भएन नि त, दरबारलाई साथ दिएको हो नि त त्यतिखेर त।
एउटा
सूर्यबहादुर थापालाई साथ दिनुभयो, राजा वीरेन्द्रलाई साथ दिनुभयो, त्यो कुरा त मान्नुपर्छ क्या तपाईँले।
अनि तपाईँ झुटो कुरा गर्नुहुन्छ क्या? तपाईँ एउटा कुरा कि त तपाईँ सतही मान्छे हो, न तपाईँ चुप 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 चुप, एउटा सुन्नुहोस्, एउटा सुन्नुहोस् न।
होइन, सत्य कुरा बोल्नुहोस् न। त्यतिखेर कम्युनिस्टहरूले छ नि जन्मसङ्ग्रहलाई किन साथ दिएन, किन तपाईँहरू जनसङ्ग्रहको विरुद्धमा जानुभयो?
अनि मैले जन्मसङ्ग्रहको घोषणापछि 10 वैशाख 10 जेठ 2035 सालमा 36 सालमा जन्मसङ्ग्रहको घोषणा भएपछि त्यसको 20 गते म रूपन्देहीमा थिएँ, त्यहाँ सीतापुरमा पिबीको बैठक राखेँ। मेरो प्रस्ताव थियो राजा पछि हटे, तर पनि पञ्चायतीहरूकै नेतृत्वमा जनसङ्ग्रह गर्ने सरकार छ, त्यसकारण राजा पछि हटे पनि पञ्चायतीकै नेतृत्वमा सरकार भएको हुनाले जनसङ्ग्रहमा सत्ताको दुरुपयोग गरेर ह्याङ्की प्याङ्की हुनसक्छ। त्यसकारण अहिलेको अवस्थामा राजा पछि हटेका हुन्, तर जुन सरकार छ त्यसले चाहिँ सही ढङ्गले जनसङ्ग्रह गराउँदैन। त्यसकारण अहिले पञ्चायत विरोधी आन्दोलनलाई अघि लैजाउँ र समयक्रममा त्यसलाई के गर्ने, मतदान गर्ने भन्दा अगाडि हामीले डिसिजन गर्ने भन्ने महासचिवको मेरो फैसला हो। त्यो फैसलामा त्यहाँ हाम्रो पिबीमा 4जना, जसमध्ये वैकल्पिक पिएम अमृत बोरा उपस्थित हुन सक्नु भएन, अरू दुईवटा पिबिएमहरू माधव नेपाल र जीवराज आश्रित हुनुहुन्थ्यो। निर्णयपछि म निर्णय लेख्न र पर्चा लेख्न बसेँ, उहाँहरू बाहिर जानुभयो, सल्लाहले विधेयतर्फ जानुभयो। फर्केर आउँदा उहाँहरूले जन्मसङ्ग्रह धोका हो, बहिष्कार गरौँ भन्ने पर्चा लिएर आउनुभयो र त्यसमै बहस भयो। त्यो प्रचार मसालले छापेको थियो। प्रचार सुन्नु सुन्नु अनि सुन्नुहोस् न, यहाँ पुरा सुन्नुहोस् न, पुरा सुन्नुहोस् न, तपाईँ सुन्नै सक्नुहुन्न।
जन्मसङ्ग्रह तपाईँहरूले धोका भनेर भन्नुभयो नि त, बीपी कोइरालालाई साथ दिनु भएन नि त काङ्ग्रेसलाई, त्यो कुरा मान्नुहोस् न सिपी।
अब यस्तो मान्छे पनि अनि म एउटा कुरा अहिले मैले ऋषि धमलालाई जवाब दिएको मैले जनतालाई सुनाएको हो, अनि म त सुनाइरहेको छु नि, जनतालाई नै भनिरहेको छु।
होइन, जनतालाई भन्नुहोस् क्या, सत्य कुरा बोल्नुहोस्, व्याख्या नगरिकन। भन्नुहोस् त्यसपछि के भयो?
अनि त्यसपछि उहाँहरूले चाहिँ दुईवटा मान्छेहरू एकापट्टि लगाएर जनमत सङ्ग्रह धोका हो, यसलाई बहिष्कार गर्नुपर्छ भन्ने कुरामा दुईजना पिबिएम लिट्टी कसेर लागेपछि अब तिनजना मध्येमा दुईजना भएपछि बहुमत भयो, मैले मान्नु पर्यो होइन, किन दुईजनाले छोड्दै छोड्दैन। जनमत सङ्ग्रह बहिष्कार धोका हो, बहिष्कार गरौँ भनेर लागेपछि धेरै गलत भयो। त्यसलाई सच्याउँदै सच्याउँदै हामीले 36 सालको माघ मसान्तसम्ममा अथवा माघ लास्टसम्ममा हामीले 5 पूर्व शर्तको आधारमा जनमत सङ्ग्रहलाई उपयोग गर्ने भन्ने नीति लियो मालेले। अब यसमा देशव्यापी रूपमा त्यस ढङ्गले माले गयो। पछि 36 सालको चैत 20 गते सूर्यबहादुर थापा त्यसबेला प्रधानमन्त्री, जनमत सङ्ग्रह गराउने प्रधानमन्त्री, उहाँले आउँदो वैशाख 20 गते 37 सालको वैशाख 20 गते जनमत सङ्ग्रहको पोलिङ हुन्छ, मतदान हुन्छ भन्ने भएपछि हामी 37 सालको वैशाख 1-2 गते मकवानपुरको गाउँमा विस्तारित बैठकमा बस्यौँ। त्यहाँ महासचिव सीपी मैनालीको प्रस्ताव के थियो भने 5 पूर्व शर्तमध्ये महत्त्वपूर्ण कुनै शर्त सरकारले मानेन, किनभने मान्दा सरकारलाई अब पञ्चायतलाई अप्ठ्यारो हुन्थ्यो, बहुदलवादीलाई राम्रो हुन्थ्यो, त्यस कारण उनले मानेनन्। हाम्रो मुख्य विषय चाहिँ जन 5 पूर्व शर्त होइन, मुख्य विषय चाहिँ निर्दल कि बहुदलमा रोज्ने हो दुईवटा मध्येलाई। त्यो यस्तो स्थितिमा उसले त्यो नमाने पनि हाम्रो राजनीतिक निर्णय चाहिँ अब बहुदलको पक्षमा क्याम्पेन गरौँ र निलोमा मतदान गरौँ भन्ने मेरो प्रस्ताव हो। तर यो प्रस्तावलाई मुक्ति मोर्चाबाट आउने केही साथीहरूले घनघोर विरोध गरे, यसलाई बहिष्कार गर्नुपर्छ भनेर उफ्रिए। अब मैले बहिष्कार गर्ने हो भने ठिक छ, मैले त मान्ने नै हो, तर म नोट अफ डिसिसन लेख्छु भने, नोट अफ डिसिसन लेख्छु भनेपछि मुक्ति मोर्चाका केही साथीहरूले भने नोट अफ डिसिसन लेख्ने भने त महासचिवले नोट अफ डिसिसन लेख्यो भने त अप्ठ्यारो पर्ने भयो भने। पछि गज्याङ मज्याङ गरेर सल्लाह गरेर उनीहरूले भने त्यसो भए नीतिगत बहिष्कार गरौँ न भने। अनि मैले भने के हो नीतिगत बहिष्कार? उनीहरूले भने कि नीतिगत बहिष्कार भनेको हामीले बहुदललाई भोट हाल्ने कि निर्दललाई भोट हाल्ने भनेर नभनौँ, हामी माले भनेर चिनिने मान्छे बुथमा, मतदान बुथमा नजाउँ, बहिष्कारको भनौँ अभियान नचलाउँ, राजनीतिक अभियान नचलाउँ र चुनाव बुथ कब्जा गर्ने, चुनावमा बिथोल्ने कुनै काम नगरौँ, यही हो नीतिगत बहिष्कार भनेपछि मैले सोचेँ अब कति लड्ने साथीहरूसँग अब यति मैले भने लास्टमा यसै भएपछि ठिक छ, मैले के भने
तर घुमाउरो पारामा त्यो त निर्दललाई समर्थन भयो नि त त्यतिखेर कम्युनिस्टहरूको।
सुन्नुहोस् न सबै कुरा भन्नु। अनि त्यसपछि मैले भने म यो तपाईँहरूको बहिष्कारको कुरामा म सहमत छैन होइन, त्यो तर पनि तपाईँहरूले यदि यस नीतिगत बहिष्कार गर्नुहुन्छ भने म नोट अफ डिसिसन लेख्दिनँ भने। यो कुरा मैले भनेको कम्प्रोमाइज गरेको, किनभने अब बहिष्कार गर्दा 100 प्रभाव हुन्थ्यो भने नीतिगत बहिष्कारले 5 पनि प्रभाव हुँदैन थियो। अब मैले पछि आएर धेरै पछि अहिले 1-2 वर्ष 3-4 वर्ष अगाडिदेखि म सोचेँ ती साथीहरूले बहिष्कार गर्ने कुरा गरे, तर त्यो बहिष्कारले जुन 100 परिणाम ल्याउँथ्यो त्यो 3-4 परिणाम ल्याउने नीतिगत बहिष्कारमा किन तयार थिए भए? मलाई हाँस्थेँ, म किति त हाँसेँ, यिनीहरूलाई कहीँ बही बुझाउनु छ।
अनि त्यतिखेर तपाईँले निर्णय गराउनको लागि पहल गर्नुभयो, सक्नु भएन, नोटिफिकेसन लेखे अरूले,
सुन्नुहोस् न, सुन्नु एउटा कुरा त्यहाँ मैले त्यो कुरा आएपछि मैले नोट अफ डिसिसन लेख्छु भनेपछि ब्याक भयो, उनीहरू बहुमतमा उनीहरू त्यसमा गए।
कम्युनिस्टहरू निर्दलको पक्षमा जाने निर्णय गरे।
मैले भने म बहिष्कारको पक्षमा छैन तर नोट अफ डिसिसन लेख्दिनँ भने। र त्यो मलाई पछि आएर लाग्यो कि साथीहरू त्यस्तो किन निर्णय गरे होला, काहीँ खाता बुझाउनु थियो कि काहीँ खाता बुझाउनु पर्ने थियो होला, नत्र एकदम घनघोर बहिष्कार गर्ने मान्छे अनि एउटा गोमन साँप जस्तो चिजलाई बोकेर, जस्तो कडा चिज बोक्ने मान्छे गणौला बोकेर किन हिँड्छ? मैले काहीँ खाता बुझाउनु थियो होला, मैले त्यो बुझेँ होइन। त्यस बेलादेखि नेकपा मालेमा बाह्य शक्तिको इन्टरफेरेन्स सुरु भएछ, मैले पछि बुझेँ। यही बुझ्ने क्रममा जन्मसङ्ग्रहपछि अनि
किन त्यतिखेर तपाईँले बीपी कोइराला साथ दिएको भए तपाईँ त महासचिव हुनुहुन्थ्यो नि त।
म थिएँ मेरो अनि एउटा
जन्म सङ्ग्रहमा त बहुदलले जित्थ्यो, निर्दलले हार्थ्यो नि त। सिपिजी तपाईँ र बीपी कोइराला सँगसँगै मिलेर गएको भए
एउटा कुरा सुन्नुहोस् न, तपाईँ ठुलो स्वरले कुरा मेरो कुरा नछोप्नुहोस् के। मैले भने यो हिसाबले नीतिगत बहिष्कारमा गयो, हामी खुलेर बहिष्कारको पक्षमा गएनौँ, तर त्यो पनि गलत थियो, त्यो गलत थियो।
नीतिगत रूपमा त पार्टीले त बहिष्कारको नीति लियो नि त, त्यो त गलत थियो नि त।
अरे लियो नीति एउटा मैले एउटा भन्नुहोस् न, अनि यसो थोरै घाटा भयो, थोरै घाटा भयो।
पञ्चायतलाई फाइदा भयो, बहुदललाई घाटा भयो।
यदि अहिले मैले त्यहाँ नीतिगत म नोट अफ डिसिसन लेख्छु भनेर अड्डी कसेर नकसेको भए हाम्रा साथीहरू होइन जो बहिष्कारको पक्षमा थिए, जो बहिष्कार गर्दा तपाईँले खालि देशभित्रको मात्रै कुरा गरौँ, देशभित्रको कुरा मात्रै होइन, बहिष्कार गर्दा विदेशलाई पनि फाइदा हुन्थ्यो। एउटा विदेशी मुलुक थियो जो त्यसबेला राजा र पोलिटिकल पार्टीको बिचमा द्वन्द्व भइरहोस् र पछि त्यसमा आगो झोस्न सकौँ भन्ने एउटा विदेशी शक्तिहरू पनि थिए।
ती विदेशी शक्तिलाई चाहिँ फाइदा भयो क्या विशेष गरी। अब यसको भएको तैपनि मैले त्यो गरेँ, त्यो नीतिगत बहिष्कार पनि गर्नु गलत थियो होइन। अब सक्रिय बहिष्कार त रोकेँ मैले, नीतिगत बहिष्कारमा गरियो। त यति भए पनि 4 लाखको तलमाथि हो, किनभने सूर्यबहादुर थापा थिए त्यस बेला, कति विदेशीहरूले नागरिकता लिए होइन।
होइन, तपाईँ सक्रिय भएर बहुदलको पक्षमा लागेको भए, गएको भए 4 लाख भोट तपाईँले बहुदलको पक्ष ल्याउन सक्नुहुन्थ्यो।
अनि यो तपाईँको एउटा सुन्नुहोस् न, तपाईँ यो कुरालाई फजुल नदोहोऱ्याउनुहोस् न।
तपाईँको प्रभाव थियो त्यतिखेर।
जब मैले भनिसकेँ म अनि गल्ती त भयो नि त, मैले त पटक पटक भनिरहेको छु गल्ती भयो, मालेले गल्ती गर्यो, म मालेले गल्ती गर्यो।
त्यसमा त्यतिखेर गल्ती भयो, मालेले गल्ती गर्यो, त्यसको सजाय अहिलेसम्म भोगिरहनु भएको छ।
अरे सुन्नुहोस् सुन्नुहोस्, ए बाबा, मैले त्यस जुन भने त्यसले जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायतलाई हाम्रो मालेको नीतिले जित्न मद्दत पुग्यो। त्यसले एउटा विदेशी शक्ति खुसी भयो, राजा र दलहरूको बिचमा द्वन्द्व चलिरह्यो। त्यही द्वन्द्व बढ्दै गएर पछि होइन 46 साल भयो। त्यस्तो द्वन्द्वको क्रममा अरूहरूले पनि केही भुल त्रुटि गरे, 46 सालको त्यो आन्दोलन भयो होइन। त्यही कारण म के भन्छु भने त्यस बेला नीतिगत बहिष्कार गर्नु या नीतिगत बहिष्कार गर्नु पनि नेपालको हितमा थिएन, नेपालका पोलिटिकल पार्टीको हितमा थिएन, जनताको हितमा थिएन, त्यो विदेशीको हितमा थियो, जसले नेपालमा चाहिँ यहाँका शक्तिहरूको बिचमा द्वन्द्व मचाएर एउटालाई उचाल्ने अर्कोलाई पछार्ने रणनीतिले काम गरिरहेको थियो। त्यस्तो विदेशी शक्तिलाई मद्दत पुग्यो क्या। म देशभित्रको मैले त्यो राजालाई सहयोग गर्ने कुरा होइन, त्यो विदेशमा अनि एउटा
अनि त्यतिखेर केशरमान रायमाझीले धोका दिनुभयो, दरबारमा जानुभयो, राजालाई साथ दिनुभयो, त्यो कुरा त मान्नुहुन्छ नि, कम्युनिस्ट पार्टीको महासचिव हो नि।
त्यो छोडिदिनुहोस्, त्यो अर्को उनको कुरा बेग्लै, उनले त्यो गरे, उनको त्यो कुरा गलत भयो, उनले पछि पार्टी पनि छोडे होइन। तर पनि उनी बाबुराम जस्तो भएन के, उनी सामन्ती राष्ट्रवादी भए, तर बाबुराम जस्तो विदेशीलाई बोक्ने मान्छे भएनन्। कमसेकम त्यो यति डिफरेन्स त म पनि बुझ्छु क्या। त्यसकारण उनको कुरा गलत हो होइन, उनले त्यो गरे, तर बाबुराम जति गिर्न सकेनन्, गिरेनन् उनी।
बाबुराम भट्टराईले चाहिँ विदेशीले बोक्नु भएको छ र?
कसलाई बोकेका छन् त? देशभरिका मान्छेले के भन्छन् उनलाई?
भन्नुहोस् न, जनता जान्न चाहन्छन्, आधार दिनुहोस् न।
अब अनि हो नि, अब यी सबै अनि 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 भन्न त उहाँले जसले त जे भने पनि त हो नि, तर वस्तुगत कुरा के थियो?
उहाँ सबभन्दा बढी आफूलाई राष्ट्रवादी ठान्नुहुन्छ।
उनीहरूले जुन ढङ्गका संविधानमा जे जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्णयको अधिकार लगायतका गलत कुराहरू लिएर आउनुभयो र एउटा किसिमको सम्झौता गरेर अर्को किसिमको व्यवहार गर्नमा उत्रिनुभयो उहाँहरूले होइन। 63 साल वैशाख 10 गते एउटा सम्झौतामा बस्ने, अनि त्यसपछि केही अब भुटानमा एउटा मुलुकको प्रधानमन्त्रीसँग भेट्दा त्यो अधिकार खोसिएका तत्कालीन राजा ज्ञानेन्द्रलाई प्रस्ताव जे राखे भुटानको राजा जस्तो हुने, अब परापूर्वकालदेखि नै सार्वभौम स्वतन्त्र भइरहेको मुलुकले यस्तो कुरा ग्रहण अपनाउन सक्दैन भनेपछि सबै अधिकार खोसेर नाङ्गेजार पारेको राजाले हाम्रो पनि, उसले पनि राजाले पनि त्यस्तो हुँदा पनि हाम्रो कुरो मान्दैन भने यसलाई राख्नुको आवश्यकता छैन भने एक किसिमको सहमति 63 साल वैशाख 10 गते कर्ण सिंहको उपस्थितिमा 7 दल माओवादी र तत्कालीन राजाको बिचमा सम्झौता भयो। त्यसको साँची भनेको कर्ण सिंह पनि हुनुहुन्छ। त्यसकै विपरीत गरेर माओवादीलाई उचालेर संसद एक महिना, अन्तरिम संसदलाई एक महिना बन्धक राखेर आन्दोलन गरेर अनि गणतन्त्रमा लान देशलाई बाध्य पारियो। यो त देखेकै कुरा हो नि। हो, यी सबै गर्ने काममा त त्यो लिडरसिप खास गरी बाबुराम प्रचण्डहरूले नै त्यो काम गराए होइन। त्यही कारण यो सम्झौता एउटा गर्ने, काम अर्को गर्ने, त्यो पनि अब त्यो हाम्रो हितमा भएन। 46 साल 72 सालको असार असोज 3 गते संविधान जारी भएपछि राष्ट्रियताको के हाल भइरहेको छ, जनजीविकामा के हाल रहेको छ, अर्थतन्त्र कहाँ पुग्यो, हाम्रो विदेश नीति कहाँ पुग्यो, कसरी हामी विदेशीका चाहिँ गोटी बनेका छौँ होइन। प्रचण्ड 1 नम्बरको, बाबुराम 2 नम्बरको नेताहरू हुन्। उनीहरूकै काममा यो भएको हुनाले उनीहरू अहिले देश जुन ढङ्गले बाह्य शक्तिहरूको चलखेलमा फँसेको छ, यसको स्वतन्त्रता सार्वभौमिकता बारेमा देशवासीहरू चिन्तित छन्। यस्तै गतिले यो ओह्रालो लाग्ने हो भने त एक दिन देशै खोक्रो हुनेछ भनेर सबैले भनिरहेका छन्, तपाईँ पनि भनिरहनुहुन्छ। भनेपछि यो स्थिति ल्याउनेमा सबभन्दा ठुलो भूमिका पछिल्लो पटक माओवादीकै रह्यो। उनीहरूले यहाँभन्दा के भन्नु
तपाईँले पनि त पछिल्लो समय राज संस्थाको वकालत गर्नु भएको छ नि त। फेरि राजा ज्ञानेन्द्र शाहको वकालत गर्नु भएको छ, महेन्द्र शाह भन्नेको यो देश बनाउने राजा भन्नुभएको छ तपाईँले।
अनि एउटा कुरा के हो, के गलत भयो, के गलत भयो? ए बाबा, मैले देखेको कुरा भन्दा होइन, एउटा कुरा सुन्नुहोस्, त्यति मात्रै होइन, होइन समग्र रूपले अहिले म के
विकासको एजेन्डालाई महेन्द्र कोही कारणले देशमा विकास भयो, राजा महेन्द्रलाई तपाईँले प्रशंसा गर्नुभएको छ, उहाँको भूमिका, पृथ्वीनारायण शाहको प्रशंसा गर्नुभएको छ।
होइन, एउटा किन नगर्ने, किन नगर्ने? पृथ्वीनारायण शाहको नेपालका एकीकरणकर्ता हुन्, यद्यपि उनी राजा हुन्, तर पनि त्यस बेला कोही पनि राजाले त्यो गर्नु आवश्यक थियो। नेपाल पक्षीय राजा थियो भने जयप्रकाश मल्लले गरेको भए हुन्थ्यो, भूपति अरू मल्ल राजाले गर्ने, अरू राज्यले गरेको भए हुन्थ्यो। त्यो गर्ने चेत पृथ्वीनारायण शाहमा आयो। सबै देशका भनौँ न पृथकतावादी प्रवृत्तिलाई विरोधमा सङ्घर्ष गर्दै वार्ता सम्झौता आन्दोलनबाट देशको एकीकरण भयो। त्यस्तो एकीकरणकर्तालाई सम्मान नगरेर कसलाई सम्मान गर्ने? त्यस कारण उनी राजा भए पनि त्यस बेला दक्षिणमा ब्रिटिस उपनिवेश थियो, विस्तार गरिरहेको थियो। नेपाललाई पनि उसले आफ्नो चपेटामा पार्ने उसको उद्देश्य थियो, किनभने यो बाटो भएर ऊ चीन पस्न उसलाई सजिलो थियो, चीनसँग व्यापार चीनमा प्रवेश गर्न सजिलो थियो। तर त्यो कुरालाई बुझेर त्यसलाई रोक्नको निम्ति बलियो राज्य बन्नुपर्छ, 2200 2400 भएर होइन, नेपाल एकीकरण हुनुपर्छ भन्ने चिन्तन चाहिँ नेपाल पक्षीय चिन्तन थियो। यो चिन्तन बोक्ने राजा पृथ्वीनारायण शाहलाई सम्मान नगरेर हुन्छ? सम्मान गर्नुपर्छ। यदि
त्यसो भए नेपालको राजाहरूमा पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा ज्ञानेन्द्र तत्कालीन रूपमा राष्ट्रवादी, अहिलेको पूर्व राजा ज्ञानेन्द्र शाह, तपाईँको नजरमा
एउटा कुरा के भनौँ, एउटा सुन्नुहोस् न, प्रश्न गर्नुभयो, मैले जवाफ दिन्छु नि त। प्रश्न पनि म तपाईँ नै, जवाफ पनि तपाईँ नै। जवाफ चाहिँ मेरो मुखमा नकोचुनुहोस् क्या। प्रश्न तपाईँले गर्नुहोस्, म केही भन्दिनँ, जवाफ म दिन्छु। पृथ्वीनारायण शाह नेपालका एकीकरणकर्ता हुन्। यद्यपि उनले एक्लै गरेको होइन, सारा नेपालीहरूको सहयोगमा उनले गरे होइन। त्यस बेलाको परिवेशमा उनले त्यो गर्नु, ब्रिटिस उपनिवेशवादको विरोधमा, यहाँको सामन्ती पृथकवादको विरोधमा काम गरेर देशलाई एकीकरण गर्नु एउटा ठुलो ऐतिहासिक योगदान हो होइन। त्यो योगदान तपाईँ हामी नेपाली हौँ भने हामीले त्यो बिर्सनु हुँदैन, एउटा कुरा। अब पछि राजा महेन्द्रले पनि जुन 7 सालको पहिलो दिल्ली सम्झौता भयो, त्यो दिल्ली सम्झौताको पछिल्लो कुरा केही 1-2 वर्षभित्रमा विधानसभाको चुनाव गराई नेपालमा गणतान्त्रिक शासन ल्याउने भन्ने जुन बुँदा हो, जसलाई 2007 साल फागुन 7 गते तत्कालीन राजा त्रिभुवनले गौचर अड्डाबाट सार्वजनिक जनतालाई सम्बोधन गर्ने पनि त्यही भनेको छ। मेरो मनसुबा छ कि चाँडै नै नेपालमा विधानसभाको चुनाव गराई गणतान्त्रिक संविधानद्वारा देशको शासन चलाउँ भन्ने छ। अब राजा त्रिभुवनलाई गणतन्त्र र राजतन्त्र के हो भन्ने थाहा छैन र थिएन र हुन सक्दैन थियो र, त्यो अर्काकै कुरा हो। अर्काको दबाब, अर्काको भनौँ न, अर्काको भनौँ उसबाट ऋणबाट दबेर उहाँले त्यस्तो कुरा बोल्नु हो। साँच्चै नै 2-3 वर्ष 9-10 सालमा विधानसभाको चुनाव भएको भए हामी अलि ठुलो सिक्किम बन्थ्यो। यो कुरा त सबैलाई थाहा छ नि। यो कुरा अहिले कसैले नबुझ्ने। अझै पनि यस्ता भनौँ मान्छेहरू छन् जो अध्ययन गर्दैनन्, जो परिस्थितिलाई हेर्दैन। अहिले मुलुकमा यो समस्या आउनुको कारण विधानसभाको चुनाव 9-10 सालमा नगर्नु महत्त्वपूर्ण कारण हो भन्ने कम्युनिस्टहरू पनि छन्, कथित डेमोक्रेट पनि छन्, कथित राष्ट्रवादीहरू पनि छन्। यिनीहरू कति बिचरा हुन्। यदि त्यस बेला विधानसभाको चुनाव भएको भए हाम्रो हालत सिक्किमको हुन्थ्यो, त्यो नभएको भए पनि कम्तीमा पनि भुटानको जस्तो हुन्थ्यो। हाम्रो विदेश नीति, सुरक्षा नीति, हाम्रो स्रोतहरू, प्राकृतिक स्रोत सञ्चालनको नीति अर्काको हातमा हुन्थ्यो। हामी चाहिँ नाम मात्रको स्वतन्त्र राज्य, हामी प्रोटेक्टरेट, संरक्षित राज्य हुन्थ्यो। त्यसकारण यी कुरालाई महेन्द्रले त्यो कुरालाई बाबुसँगै गएको हुनाले बुझे र उनले नेपाल फर्केर आइसकेपछि 7 सालमा फागुनबाट आइसकेपछि उनी त मङ्सिरदेखि मङ्सिर पुसतिरै आउनुभयो। त्यसको विरोध नगरिकन त्यसलाई पर सार्दै सार्दै तुयाइदिएको हुनाले, विधानसभालाई महेन्द्रले तुहाएको हुनाले आज ऋषि धमला एउटा नेपाली जस्तो नलाग्ने परिधान पहिरेर, म एउटा युरोपियन ज्याकेट पहिरेर लगाएर आज यो स्टुडियोमा कुरा गरिरहेका छौँ। नभए हाम्रो नेपाली नागरिक भएर कुरा गर्ने हैसियत हुने थिएन। महेन्द्रले त्यो नगर्दा भइसक्यो।
होइन, नेपालीको आफ्नै पहिचान छ, नेपालीहरू विश्वव्यापी रूपमा छ नि, राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन भन्ने म्यासेज गएको छ। हेर्नुहोस् है,
एउटा कुरा हेर्नुहोस्, सबैले गर्दै होइन। देशमा अब राजा त्रिभुवन यति प्रेसरमा थिए कि उनले टुँडिखेलबाटै भने गणतान्त्रिक संविधान बनाउँछु भनेर। त्यो गणतान्त्रिक संविधान बनेपछि के हुन्थ्यो? सिक्किमको जस्तो हुन्थ्यो। त्यहाँ पहिले छोग्याल हटे, त्यसपछि सोकल जन्मसङ्ग्रह गरेर देशै विलिन भयो। त्यही दिशामा थियो। धन्न महेन्द्रले त्यो कुरा बुझ्नुभयो र त्यसलाई अब खुलेर विरोध गर्दा उनी पनि सिधिन्थ्यो होला। त्यो विरोध नगरिकन पर सार्दै सार्दै त्यसलाई तुहाइदिनु भयो। र मैले भने महेन्द्रको यही कामले गर्दा आज तपाईँहरू तपाईँ म नेपाली नागरिकहरूमा यहाँ छौँ क्या।
सिपीजी, आज हामी नेपाली नेपाली नै हौँ क्या, नेपाललाई कसैले पनि हडप्न सक्दैन।
त्यस कारण महेन्द्र
सुन्नुहोस्, नेपाल सक्षम भइसक्यो,
यहाँ सुन्नुहोस् न, भयो सक्षम, सुन्नुहोस्, यो तपाईँ हामी अहिलेसम्म नेपाली भएर बस्ने कुराको दोस्रो पटक यस्तो स्थिति ल्याउने भनेको किङ महेन्द्र हुन्। यदि उनले 7 सालको विधानसभाको चुनावलाई खुरुक्क मानेर गएको भए 25-30 जनाको विधानसभा हुन्थ्यो।
तर सत्ता टिकाउन लिम्पियाधुरा लिप्लेर काला पानी भारतलाई सुम्पिने पनि त राजा महेन्द्र हो नि।
अनि यो वाहियात कुरा के तिमीहरू यस्तो, अनि
तपाईँ जस्तो नेताले बुझेर कुरा गर्नुहोस् न, सत्य तथ्य ल्याउनुहोस् न।
एउटा तपाईँहरू वाहियात,
राष्ट्रियतामाथि त राजाहरूले पनि प्रहार गरे होइन भने
अनि एउटा कतिपय कुराहरू होइन, ती कुराहरू त्यसरी भनौँ अनदेखा गर्नु पनि कमजोरी हो, त्यो गलत हो, त्यसलाई म ठिक त भन्दिनँ। तर त्यो जुन स्थितिमा जस्तो भनौँ न त्यसरी देशलाई महेन्द्रले जोगाए त्यसलाई किन प्रशंसा नगर्नु। दोस्रो कुरा, जो 8 सालमा जब मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यहाँ नेपालमा इन्डियन आर्मी ल्याउने क्याबिनेटमा कुरा उठ्यो, भद्रकाली मिश्रले राखेपछि हाम्रा 7 जना मन्त्रीहरू, प्रधानमन्त्री भद्रकाली मिश्रसहित 7 जना मन्त्रीहरू 10 दिनसम्म दिल्लीमा बसे। आर्मी ल्याउने नभएर नेपाली सेनालाई पुनर्गठन गर्ने, प्रशिक्षण गर्ने एउटा आयोग लिएर आउने भयो, एउटा त्यहाँबाट त्यो सैनिक आयोग लिएर आउने भयो। त्यो सैनिक आयोगले नेपाली सेनालाई डाउन साइज गर्यो, 7-8, 8-9 हजारमा झार्यो, अरूलाई रिमुभ गर्यो र तिनीहरू सबै होइन ती त्यस्तो इन्डियन हाकिमप्रति होइन मुखापेक्षी हुने एउटा स्थिति बनाइदियो होइन। अनि ती त्यसपछि त्यसरी त्यो टिम जुन आयो, सैनिक आयोग आएको थियो, त्यसमा 150 भन्दा बढी थिए, पछि 300-400 पनि भए। त्रिभुवन एयरपोर्ट बन्न आएका 150 प्लेन कोर्सका इन्डियन आर्मी र तिनीहरू मिलाएर यिनीहरूलाई 17-18 ठाउँमा उत्तरी चेकपोस्टमा राखियो होइन। र यो कुनै सम्झौता बेगर राखियो, मातृका प्रसाद कोइरालाले कुनै सम्झौता छैन, त्यो राखियो।
होइन।
तर अनि यो सुन, यहाँ सुन, अनि यति गरेपछि पछि महेन्द्र 25-26 सालमा जब म अस्कलमा पढ्दै थिएँ, 26 सालमा त्यो जेठ असारतिर अब नेपालको व्यापार पारवन सम्बन्धमा भारतसँग विभेद बहस चलिरहेको थियो।
यसबारेमा आगामी दिनमा बहस गरौँला
त्यस क्रममा धेरैचोटि उताका यताका सटल भयो र त्यस बेला किङ महेन्द्र कीर्तिनिधि विष्ट प्रधानमन्त्रीलाई लाग्यो कि यी उत्तरी चेकपोस्टमा बस्ने फौजलाई, इन्डियन विदेशी फौजलाई नहटाउने भए भोलि हाम्रो कालका कारण यिनै हुन सक्छन् भन्ने बुझेर त्यस बेलाको त्यो सरकारले, महेन्द्र कीर्तिनिधि भएको सरकारले उनीहरूलाई भारत नेपालबाट हटाउने निर्णय गर्यो। 6 महिनासम्म भारतले चाहिँ दबाब दिए पनि उनीहरू टेरेनन्। अन्ततोगत्वा इन्डियन इम्बेसीमा एकजना नेपाली सेनासँग लियाजो गर्ने कर्नल स्तरको अफिसर राख्ने सल्लाह गरेर उनीहरूलाई फिर्ता पठायो होइन।
होइन, यसबारेमा फेरि पनि कुरा गरौँला। जहाँ जहाँ सुन्छ एउटा निष्कर्ष अरू पनि छ, सुन्नुहोस्, अरू विषयवस्तु छ, सुन्नुहोस् न।
अनि यस्तो गर्दा अनि यस्तो सुन्नु, मैले यस्तो राम्रो कामलाई देशलाई विदेशीहरूको कब्जाबाट हटाउने,
तर अहिले पनि त पूर्व राजा ज्ञानेन्द्र शाह भारत जानुभयो नि त, हेर्नुहोस् त,
अनि भारत जानु चिन जानु बित्तिकै सबै थोक बिग्रिने त होइन, तर के भयो भन्ने कुरो त समयलाई मलाई पनि थाहा छैन होइन होइन होइन।
राज संस्था फर्काइदिनको लागि भारतको सहयोग चाहियो रे,
अनि अब त्यो तपाईँले भनेर म पत्याउँदिनँ होइन होइन मलाई त्यसरी होइन।
तपाईँलाई विश्वास छैन? योगी आदित्यनाथलाई भेटेर उहाँले प्रस्ताव राख्नुभयो उत्तर प्रदेशको मुख्यमन्त्रीलाई, बाहिर आइसक्यो खबर।
अनि यसो तपाईँले होइन एउटा मलाई त्यस कुरामा विश्वास छैन, किनभने
के तपाईँ प्रवक्ता हो र पूर्व राजा ज्ञानेन्द्र शाहको?
विश्वास छैन मलाई उनको व्यवहारलाई हेरेर। जस्तो जब नेपालबाट 65 सालमा राज संस्थालाई हटाउने भएपछि राजाले चाहिँ जेठ 65 सालको जेठ 28 गते दरबार छोडे, सिर्फ जनताको नासो भनेर सुम्पिएर गए, उनी विदेश गएनन्। कैयौँ विदेशी मुलुकले उनलाई पनाह दिने, आश्रय दिने खोजे पनि उनी गएनन्। र पछि पनि उनीहरूले अरू धेरै त्यस्ता कोसिसहरू भए होइन। अब माथि राजाले भन्ने कुरा होइन, यसो भारत जाने होइन अब होला, अब यो भेट्नु नै एउटा कुरा हो, तर के कुरा भइरहेको छ भन्ने कुरा अब मलाई थाहा छैन, मलाई त्यो थाहा हुने कुरो पनि भएन।
अहिले त भारतमा हुनुहुन्छ, भ्रमणमा हुनुहुन्छ, भारतीय नेताहरूसँग भेटिरहनु भएको छ, तपाईँलाई थाहा छैन।
तर व्यवहारबाट थाहा हुन्छ नि, समयक्रममा व्यवहारबाट थाहा हुन्छ। मलाई के लाग्छ भने अब त्यो स्तरमा बस्ने मान्छेले अब छिमेकीहरूसँग कसैलाई नजिक कसैलाई टाढा मान्ने होइन, सबैसँग चाहिँ अब फर्मल्ली औपचारिक ढङ्गले राम्रै सम्बन्ध राख्ने कुरालाई मैले अन्यथा ठान्दिनँ। तर देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, देशको ढुङ्गो भत्काउने काम ज्ञानेन्द्र राजाले गर्छन् होला भन्ने जस्तो मलाई लागेको छैन।
अब हामी प्रधानमन्त्रीको कुरा गर्न चाहन्छौँ, केपी शर्मा ओलीको कुरा गर्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विरोधीहरूलाई पार्टीभित्र सिद्ध्याए होइन, कोही पनि अहिले उहाँको विरोधमा हुनुहुन्न। पार्टीभित्र किन सफल हुनुभयो?
होइन, यो उहाँले किनारा लगाउने काम गर्दै आउनुभएको छ होइन।
कहाँबाट सुरु गर्नुभयो उहाँले किनारा लगाउने काम भन्नुहोस् त, 1 2 3 दिनुहोस् त आधार।
होइन यो पहिले भनौँ, पहिले तपाईँले मेरो सन्दर्भमा कुरा गर्दा केपी ओली थिएन, अरू नै थिए होइन। त्यस बेला यो भारतमा लामो समयसम्म काम गरेर नेकपा मालेमा सामेल हुने मान्छेहरूको ठुलो भूमिका छ त्यस बेला। त्यसमा मसँगै काम गर्ने कोअर्डिनेसन कालमा मेरो निकट बसेर मेरो बडो भरपर्दो सहयोगी भएर काम गर्नेहरूको पनि इन्भल्भमेन्ट छ मलाई हटाउनमा, मैले यति नै भनौँ। त्यसमा बाह्य शक्तिको पनि भूमिका म देख्छु होइन। अब उनीहरूलाई त्यो सहयोग त्यसरी सहयोग गर्ने मुलुकले जब पछि टनकपुरको बाँधको सम्झौता भएपछि उसलाई साथ नदिएपछि त उनीहरूले ती साथ नदिनलाई दण्डित पनि गर्यो, जुन गलत कुरा पनि हो होइन, आदि इत्यादि आफ्नो ठाउँमा छ। अब केपी ओली त्यस बेला जेलभित्र यो 42 सालमा बाहिर निस्किसकेपछि पनि अब उनले केही भित्र आफूले जानेसम्म केही सकारात्मक कुरा गरे पनि ममाथि भएको अन्याय हटाउनमा उनी पनि अगाडि बढेन। त्यस बेला मदन भण्डारीको अगुवाईमा मदन भण्डारी, झलनाथ खनाल, माधव नेपाल वगैरह वगैरहहरू मिलेर मलाई चाहिँ अनुशासनहीन कारवाही गरेको नाममा जुन पार्टी महासचिव र पिबीबाट हटाए, केपी ओलीले यो महासचिवबाट राजीनामा दिएको कुरामा महासचिव पद त होइन पिबीबाट हटाउनु हुने थिएन भन्ने उनले एउटा निर्णय गरे। यो सकारात्मकै हो। मेरो विरोध त्यस बेला पनि के हो भने त्यो त गरे ठिक छ, ल त्यहाँ मलाई नै महासचिवमा ल्याउनु भन्ने पनि मेरो कुरा होइन, मैले त नीति नमिलेपछि मैले राजीनामा दिएकै हुँ। एउटा कुरा के हो भने त्यस बेला मलाई आरोप लगाएको थियो, मैले जनसङ्ग्रहपछि निर्दलको विरुद्धमा बहुदलीय प्रजातन्त्र प्राप्तिको निम्ति आन्दोलन गरौँ, वाममोर्चा बनाऊँ, नेपाली काङ्ग्रेसमा पनि सहकार्य गरौँ भन्ने मेरो नीति हो, जसलाई पार्टी स्वतन्त्रताको नीति भनिन्थ्यो। यस सन्दर्भमा मैले लेखेका धेरै लेखहरू पनि छन्।
तपाईँले धेरै कुरा लेख्नु भएको छ। मेरो प्रश्न कहाँनिर भने केपी शर्मा ओलीले आफ्ना विरोधीहरूलाई पार्टीभित्र कसरी तह लगाए भन्ने कुरा त तपाईँलाई थाहा छ नि धेरै कुरा।
अरे सुन्नु, अरे यहाँ सुन्नुहोस्, म भन्छु, मैले यति त्यो मेरो यति यी कुराहरू थिए र त्यस कुरालाई मैले जब 39 सालको कार्तिक 22 गतेको मिटिङमा जो हाम्रोमा कस्तो कार्यनीति लिनेमा मेरो यो कार्यनीति वामदेवको देशभक्त जनतान्त्रिक शक्तिको सरकार जस्तो बुर्जुवा गणतन्त्रको ल्याउने कार्यनीति, अब त्यो बहुमतमा पुग्यो, म अल्पमतमा पुगेँ। त्यस बेला कुनै ठोस कार्यनीति नबन्ने दुईवटा ठुला नेताहरू थिए, एउटा मदन भण्डारी, एउटा माधव कुमार नेपाल। यिनीहरूसँग कुनै कार्यनीति थिएन। उनीहरूको कुरा के थियो भने अब केही लिनु पर्दैन, सरकारका ठिक कुरा बेठिक कुराको आलोचना गर्दै जाउँ भन्ने मात्रै थियो उनीहरूको। र यो कुरा 39 सालदेखि 2046 सालको भदौमा नेकपा मालेको चौथो राष्ट्रिय महाधिवेशन भयो, त्यहाँ पनि अनि त्यहाँ उनीहरूले स्पष्ट कार्यनीति लिएनन्, त्यसमा चर्चै गरेनन्। मैले राखेको कार्यनीतिलाई फेरि अल्पमतमा पुर्याएर त्यो त्यसपछि कार्तिक महिनाको बैठकमा मैले अघि भनेकै कार्यनीति राखेँ, त्यसमा सहमति भयो। त्यो सहमति भएपछि मैले एउटा भने, मलाई खुसी लाग्यो, तपाईँ भर्खरै भदौमा निर्वाचित हुनुहुन्छ, म तपाईँलाई सपोर्ट गर्छु। तर मलाई जुन कालो टोपी लगाउनु भयो 39 सालको कार्तिक 22 गते, मलाई दक्षिणपन्थी भन्नुभयो, मलाई काङ्ग्रेस परस्त भन्नुभयो, अब शान्ति क्षेत्रको प्रस्तावको कुरा लिएर मलाई राजावादी पनि भन्नुभयो। त योमा पनि यो जुन मलाई यो पार्टी स्वतन्त्रताको कार्यनीति लिए बापत दक्षिणपन्थी काङ्ग्रेस परस्त भन्ने आरोप लगाउनु यो गलत भयो। किन आज तपाईँ मेरै प्रस्तावमा तपाईँहरू हामी एक ठाउँमा छौँ भनेपछि त 39 साल अहिले कुनै तात्विक भिन्नता छैन। तपाईँले अहिले यो ठिक हो भने त्यस बेला पनि ठिक थियो, यसमा तपाईँहरूले निर्णय बदल्नुहोस्। त्यस बेला मैले ल्याएको कार्यनीति दक्षिणपन्थी थिएन, सीपीले ल्याएको कार्यनीतिले पार्टीलाई सही कार्यनीति दिन मद्दत गर्यो भनेर मूल्याङ्कन गर्नुहोस् भने मदन भण्डारीले नै मानेन। उनले अर्को बैठकमा अलि ढिलो अर्को बैठकमा भने त्यो
कि तपाईँले चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीसँग सँगै काम गर्नुभयो, उहाँले आफ्ना विरोधीहरूलाई पार्टीभित्र तह लगाउन सफलता प्राप्त गर्नुभयो।
अनि होइन उनी अब पछि
पछिल्लो समय राधाकृष्ण मैनालीलाई, तपाईँलाई, वामदेव गौतमलाई, माधव कुमार नेपाललाई, प्रचण्डलाई, झलनाथ खनाललाई सबैलाई उहाँले किनारा लगाउनु भयो।
उनी अध्यक्षमा आइ उदय अध्यक्षमा अनि भएन। मलाई त के सुन्नु अनि सुन्नु भने यसो मलाई त उनीहरूले होइन अरूले नै 39 सालमा मलाई किनारा बसाए होइन।
होइन, पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी एमाले बनिसकेपछि, महाकाली सन्धि पारित भइसकेपछि पनि तपाईँलाई केपी शर्मा ओलीले नै पछि पारेको हो नि त।
अनि सुन होइन एमाले बनेपछि होइन, एमाले बनेपछि अब होइन यस्तो छ, हामी त्यस बेला महाकाली सन्धिको विरोधमा थियौँ। अब वामदेवको अगुवाईमा होइन उनीहरूकै जबजपन्थीहरू धेरै थिए, उनीहरूकै अगुवाईमा महाकाली सन्धिको विरोधमा हामीले अपोजिसन धारणा राख्यौँ, त्यसलाई उनीहरूले मानेनन्। पछि अब वामदेवले चाहिँ अलिक ठुलो केन्द्रीय कमिटीभित्र 40% केन्द्रीय समिति राखेर उनले चाहिँ पऱ्यो भने पार्टी फोड्ने ढङ्गले माग गरेपछि एमाले वामदेवको अगुवाईको माले पक्षधरहरूलाई कारवाही गरेर निकाल्यो, जसमा वामदेव, साहना प्रधान, म, आरके मैनाली, अशोक राई जस्ताहरू हामी कारवाहीमा पऱ्यौँ होइन। त्यस बेला वामदेवले त्यो 40% माग गर्नु नै गलत थियो होइन, सम्झौता गरेर गएको भए हुन्थ्यो, त उनले त्यो गरेन। र अरू अरूले पनि एउटै कुरा भन्छु कि त मलाई त्यस बेला यिनीहरूले भनौँ न बाह्य शक्तिको निर्देशनमा म प्रति त्यहाँका एमाले भित्रका महत्त्वपूर्ण मान्छेहरू, चाहे ती झलनाथ खनाल हुन्, चाहे ती माधव नेपाल हुन्, वगैरह वगैरहहरू, जीवराज आश्रितहरू हुन्, यिनीहरू मलाई एकदम मप्रति वैरभाव राख्दा रहेछन्। त्यत्रो त्यो डिबेट हुँदा वामदेवले त्यो पहल गरिरहेको थिए, तर म वामदेवले खोलेको पछि पार्टीलाई, माले पार्टीलाई, पुनर्स्थापित माले पार्टीलाई उनीहरूले बासी गुट भन्थे। त्यो भनेको बासी होइन, स्टेल भनेको होइन, वामदेव सीपी गुट भनेको। तर तिनीहरूले मसँग कहिले पनि कुरा गर्न चाहेनन्। किन त्यो कुरा गर्न चाहे, कुरा गरेको भए मैले त्यहाँ रोल खेल्न सक्थेँ।
सीपीजी, किनभने इतिहास लामो छ, तपाईँ कम्युनिस्ट आन्दोलनमा लामो समय खारिएको नेता, सुन्नुहोस् न,
त्यस कारण यो त्यसमा अनि मैले यति नै गरेँ, अनि यसरी मैले सुन्नु, त्यस कारण मलाई त्यसरी हटाउनेमा केपीको मुख्य भूमिका होइन, मलाई स्थापित गर्ने कुरामा उनको सहयोग भएन, त्यो बेग्लै कुरा हो, सहयोग भएन।
त्यसो तपाईँलाई पार्टीबाट बाहिर हुन केपी शर्मा ओलीको भूमिका छैन।
तर पछि जब
तपाईँलाई चाहिँ
होइन, मलाई हटाउने काममा उनको भूमिका छैन। मलाई महासचिवबाट जुन अराजनीतिक ढङ्गले हटाए, त्यो हटाउने भनेको मदन भण्डारीको अगुवाईमा, त्यो हटाउने भनेको माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, जीवराज आश्रित आदि आदिहरू हुन् होइन। मलाई हटाउन त्यसरी जो अनफाउन्डेड कुरा थियो, मैले त राजीनामा दिइरहेको थिएँ, म अल्पमतमा परेपछि मेरो राजीनामालाई त्यस कारण पछि के अब त्यस कारण म के भन्छु भने मलाई पछि उठ्न नदिनेमा केपी ओलीको हात रहेको चाहिँ साँच्चै हो होइन, त्यसमा पनि केही ठुलो छैन।
तपाईँले राजीनामा दिनु त्यति नजाउँ, सुन्नुहोस् है।
तर पछि उनी त्यहाँ अध्यक्ष भएपछि उनले आफ्नो नेतृत्वलाई निष्कण्टक बनाउनको निम्ति विरोधीहरूलाई किनारा लगाउँदै गएका छन्। उनको यो अहिले आइसकेपछिको स्थितिलाई भनौँ, अगाडि त उनी आफै पनि त्यो पोजिसनमा थिएनन्, त उनी आफू अध्यक्ष भइसकेपछि आफ्नो नेतृत्वलाई कायमै राख्नको निम्ति चाहे त्यसो गरेर सत्तामा उनको नेतृत्व होस् त्यसलाई काम गरे
तर 10 वर्ष लगातार केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष बनिरहनु भएको छ, दोस्रो पटक, सुन्नुहोस् है, अब तेस्रो पटक बन्ने तयारीमा हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ। भीमराव उहाँले कारवाही गर्नुभयो, पार्टीबाट निष्कासनै गर्नुभयो, त्यो कदम ठिक हो?
थाहा पाएँ। अब भनौँ यो यद्यपि यो उनीहरूको पार्टीको मामला भए पनि म त्यसलाई गलत देख्छु।
कसरी गलत? पार्टीभित्र जथाभावी बोल्ने मान्छेलाई कारवाही नगर्ने, अनुशासनहीन मान्छेलाई छोडिदिने,
अनि एउटा कुरा के हो भने त्यो त त्यस्तो पनि होइन, त्यो धेरै लामो छ। जब त्यहाँभित्र धेरै कुराहरू केपी ओलीले विवेकपूर्ण ढङ्गले काम गरेनन्, मान्छेहरूलाई चाहिँ साना कुरामा दुःख दिँदै किनारा लगाउँदै गए। यस कारण त्यसो पर्ने मान्छेलाई पनि त अब सधैँभरि केपी ओलीसँग चाहिँ वेद उच्चारण गरेर त कुरा गर्दैनन् नि त। केपी ओलीले पेले, उनीहरूले पनि जवाब दिए। त्यसलाई त त्यसरी हेर्नु पर्छ। जुन ढङ्गले पेलियो त्यो बेठिक छ। अब पेल्ने क्रममा आएर आफ्नो हात माथि थियो, उनले उनलाई निकाले, अरू दुईटालाई निलम्बन गरे होइन। यो चाहिँ त्यहाँ रहेको एउटा असहिष्णुता, एउटा निरङ्कुश।
त्यसो एमालेभित्र विद्रोह हुन्छ?
त्यो त म अहिले भन्न सक्दिनँ कि त्यहाँभित्र धेरै दासै दास छन्, धेरै त्यो माथि पुग्ने सबै दास छन् कि त्यहाँ उनीहरू न मार्क्सवादमा उनीहरू के भन्छन् त्यहाँ मैले एक दुईजनासँग कुरा गर्दा उनीहरूले त्यो एमाले भित्र 49 सालमा मदन भण्डारीले हाम्रो क्रान्ति, राष्ट्रिय जनवादी क्रान्तिको सिद्धान्त नयाँ जनवाद हो, त्यसको बदलामा उनले बहुदलीय जनवाद भन्ने ल्याए। त्यसको सबैलाई थाहा छ, बहुमतको सरकार अल्पमतको विपक्षले नै जनवाद आउँछ, समाजवाद आउँछ, साम्यवादसँग यसैले बाटो देखाउँछ भन्ने
तर अहिले केपी शर्मा ओलीको भनाइ छ नि त, सी जिनपिङ पथमा जाउँ, चिनिया कम्युनिस्ट पार्टीको मोडलमा जाउँ, एमाले त्यतिर लिएर जाउँ।
के के हो के चिनिया कम्युनिस्ट पार्टीको मोडल भनेको जबज हो। चिनिया कम्युनिस्ट पार्टीले यदि भनौँ न 24 वर्ष 25 वर्ष क्रान्ति नगरेको भए अहिले समाजवाद हुन्थ्यो। त्यस कारण यो त के भने उनीहरूले चिनलाई कि त बुझेका छैनन्, कि त उनीहरूले जनतालाई ढाँटिरहेका छन्। सी जिनपिङ पथ भनेको त के पहिले जनताको सत्ता स्थापित भयो भने मात्रै न वैज्ञानिक समाजवाद, जनताको समाजवाद कायम हुन सक्छ। त्यही कारण यो सरासर चिनमा चिनको जस्तो समाजवाद, हाम्रोमा हाम्रो जस्तो समाजवाद भनेर जनतालाई उल्लु बनाउन खोजेका मात्रै हुन् उनीहरूले। समाजवाद भनेको त त्यो एउटा यस्तो सिस्टम हो, त्यसको एउटा वर्गीय सिस्टम हो जसले वर्किङ क्लासको हित रक्षा गर्ने काम गर्छ होइन। अब त्यसो गर्दा अब हामी जस्तो पछौटे मुलुकमा मजदुरहरू, किसानहरू, गरिब, सहरिया गरिबहरू, न्यून पुँजीपति समुदाय, मध्यम पुँजीपति समुदाय, देशभक्त समुदायलाई पनि समेट्नुपर्छ होइन। यो आफ्नो ठाउँमा छ। तर के भने उसको दृष्टिकोण चाहिँ सबभन्दा पिँधमा भएको उत्पादनका साधनबाट वञ्चित वर्गको हित गर्ने समाजवाद नै वैज्ञानिक समाजवाद हो।
होइन, तपाईँलाई थाहा छ नि त, केपी शर्मा ओलीले आफ्ना विरोधीहरूलाई माधव कुमार नेपाललाई भित्तामा पुर्याउनु भयो, पार्टीबाट बाहिरिनु भयो, झलनाथ खनाल बाहिरिनु भयो, प्रचण्डलाई उहाँले निकाल्नुभयो नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुँदाखेरि।
त्यस कारणले अब त्यस कारण उनी अध्यक्ष, मैले भने नि त, उनी सुन्नुहोस् न, उनी मैले त्यही त भने, उनी पहिलेको कुरामा भन्दा पनि जब उनी अध्यक्ष भइसकेपछि आफ्नो नेतृत्वलाई जोगाउनको निम्ति तपाईँले अघि नाम लिएका मान्छेहरूलाई उनले किनारा लगाए, कसैलाई कसैलाई कारवाही गरे होइन।
वामदेव गौतमलाई कस्तो अवस्थामा पुर्याइदिनु भयो?
अब भएपछि त्यसमा अब उनको मात्रै छैन, दुवैपट्टिको दोष होला होइन, तर भारी दोष चाहिँ केपी ओलीकै हो, प्रमुख दोष त उनकै नै हो। किनभने दुई हात नभइकन ताली बज्दैन होइन, कुन हात गह्रौँ थियो कुन हात हलुङ थियो भन्ने छुट्याउन सकिन्छ, त्यो विश्लेषण गर्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ। तर पनि उनी नै प्रधानमन्त्री पनि, उनी नै पार्टी अध्यक्ष पनि, पार्टीमा उनको नेतृत्व भएको हुनाले त्यहाँ भएका राम्रो कुराको निम्ति पनि उनलाई श्रेय जान्छ, नराम्रो कुराको निम्ति पनि ठुलो दोष उनीमाथि नै जान्छ।
त्यसो भए तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओली विरोधीहरूलाई सिद्ध्याउनकै लागि सफल नेता हो त? ठ्याक्क भन्नुहोस् है।
अनि एउटा हेर्नु, त्यसरी पाएको सफलता त क्षणिक हुन्छ, कि त त्यो सचिँदैन भने त्यो त्यस्तो काम गर्ने नै सिद्धिन्छ। यदि त्यो गलत गरेर सचाउँदैन भने त्यसले उसलाई क्षयीकरण गर्दै गर्दै ऊ आफै सिद्धिन्छ। होइन, उनीहरूले त्यो सच्यायो भने उनीहरू उठ्ने बौरिने कुरा बेग्लै हो। त्यस कारण केपी ओलीले जो कथित सफलता पाइरहेका छन् यो क्षणिक कुरा हो, यो एउटा के को न्यानो भन्छ नि त्यस्तै कुरा हो, त्यो क्षणिक कुरा हो।
त्यो शर्मा सफल हुनुहुन्न राजनीतिमा, देश बनाउन, विकास गर्न, भ्रष्टाचार अन्त्य गर्न, सुशासन दिन, कम्युनिस्टहरूलाई मिलाउन।
अनि एउटा यसो एउटा अब एउटा कुरा के भन्नुहुन्छ, अनि कम्युनिस्ट केपी ओलीसँग कसरी मिल्छन्? जब उनी केपी ओलीको पार्टी के हो भने यो चाहिँ कम्युनिस्ट नामधारी पुँजीवादपन्थी वामपन्थी पार्टी हो। कम्युनिस्टको नाम पार्टी चाहिँ राखेकै छ, तर त्यो पुँजीवादपन्थी पुँजीवादको बाटोमा हिँडिरहेको छ त्यो, र केही वामपन्थी काम पनि गर्छ। त्यस कारण त्यो कम्युनिस्ट नामधारी पुँजीवादपन्थी वामपन्थी पार्टी भनेको नामको कारणले कम्युनिस्ट तर क्यापिटलिस्ट रोडर लेफ्टिस्ट पार्टी हो त्यो। अर्कोपट्टि नेपालमा एउटा त्यो पार्टीले अहिले त्यो पार्टी त्यो नीतिले एमालेलाई भ्रष्टाचारी पार्टी बनाइदियो। व्यापक माथिदेखि तलसम्मका सत्तामा पुग्ने, राज्यको सत्तामा पुग्ने, केन्द्रको प्रदेशको तलको सत्तामा पुग्ने 5-10% बाहेक अरू सबै कर्ताधर्ताहरूले 10 रुपियाँदेखि लिएर 10 करोडसम्म उनीहरूले हिनामिना गर्छन्, भ्रष्टाचार गर्छन्। अर्को पार्टी छ प्रचण्डले नेतृत्व गरेको, यो पनि कम्युनिस्ट नामधारी विदेश परस्त भने वामपन्थी पार्टी हो। किनभने उहिले नेपाल एकीकरण हुँदाखेरि नेपालको एकीकरणलाई विरोध गरे,
त्यसो माओवादी केन्द्र एमाले कम्युनिस्ट पार्टी नै होइन, कम्युनिस्ट नै होइन।
मैले यति कम्युनिस्ट नामधारी हुन्, बढीमा तिनीहरू वामपन्थी हुन्, एउटा चाहिँ के छ त्यो विदेश परस्त छ, विदेशीहरूले जे जे भनौँ उनीहरूको रणनीति अनुसार काम गर्ने पार्टी बनाएको छ त। अनि यी दुईवटा पार्टीले गर्दा नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त भयो। जतिसुकै एकअर्काको विरोधमा उनीहरूले गरे पनि दुइटैको एउटाको चाहिँ पुँजीवादपन्थीबाट कम्युनिस्ट पार्टीले पुँजीवादी बाटो लिएपछि त्यसको सारा मान्छे चाहिँ विकृत भएर गयो नि। अहिले म एउटा कुरा भन्छु, यी पार्टीको के छ, अब केपी ओलीको पार्टीले पुरानो नैतिकता पनि मान्दैन, उनीहरूले कम्युनिस्ट पार्टी आफूलाई कम्युनिस्ट पार्टी भन्छन्, तर उनीहरूले पुँजीवादी नीति लिएको हुनाले उनीहरू मार्क्सवादी नैतिकतामा पनि छैनन्। अनि उनी पुँजीवादी हुन् भनेर खुलेर भन्दैनन्, पुँजीवादी नैतिकतामा पनि छैन। यिनीहरू फुक्का फाल, राजाको भोटे कुकुर फुको भने चाहिँ जसलाई पाए पनि त्यसलाई टोक्ने किसिमको मान्छे भयो। त्यस कारण त्यो भ्रष्टाचारी पार्टीमा पतन भएको छ। यता प्रचण्डको कुरा, उनीहरू चाहिँ जतिसुकै क्रान्तिको कुरा गरे पनि विदेश भक्तिको छन्। उनीहरूले ल्याएका धेरै कुराहरूले विदेशलाई उ गर्यो। जस्तो राजा हटाउने कुराले पनि अहिले के भयो त, 46 सालपछि हेर्नुहोस्, 63 सालपछि हेर्नु, हाम्रो राष्ट्रियता कमजोर भयो। 46 सालपछि शान्ति क्षेत्र प्रस्ताव खारेज गरियो, महाकाली सन्धि जस्तो पानी र बिजुलीको वितरणमा असमान, राष्ट्रियतामा राष्ट्रघाती कुरालाई अपनाइयो, नागरिकतामा खुकुलो कुरा गरियो, पछि एमसिसी पास गरियो, त्यसपछि जलस्रोत र विद्युत चाहिँ अर्काको मुलुकलाई जिम्मा लगाइयो होइन। अब त्यति मात्रै होइन, नेपालमा प्यारलल बजेट बनाउन विदेशी सरकारलाई अधिकार दियो। त्यस कारण यिनीहरूले चाहिँ टुक्रा टुक्रा गरेर नेपालको स्वतन्त्रता सार्वभौमसत्तालाई यिनीहरूले बिक्री गरिरहेका छन्। यी दुईटा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनका महारोग हुन्।
तपाईँले एउटा गम्भीर विषय उठान गर्नुभयो, राज संस्था फाल्न कम्युनिस्टहरू लागे, त्यसमा भारतको इसारा थियो भन्ने तपाईँको भनाइ, भारतको इसारामा कम्युनिस्टहरू अगाडि बढे।
होइन, यसो भन्नुहोस्, मैले अहिले भन्ने हो भने जनताको विरोधलाई दुरुपयोग गर्दै नेपाल कम्युनिस्ट आन्दोलनका विदेश परस्त शक्तिलाई को साथ लिएर विदेशीहरू, जसमा चाहिँ नजिकको अलि बिचको र एटलान्टिक पारीको विदेश, तिनै खाले विदेशीहरूको सहयोगमा राजतन्त्रलाई नेपालबाट फालेका हुन्, राजसंस्थालाई फालेका हुन्।
ठ्याक्कै
त्यो सम्झौतै भएको होइन नि त।
त्यसको नेतृत्व प्रचण्डले गर्नुभयो नि त।
र त त्यही मैले भने उनी नै नेतृत्व गरेकै नै हो नि त। किनभने 10 वर्षसम्म दाल भात डुकु उनले नै खाएका थिए त्यहाँ बसेर, उनी नै तिनका आसामी थिए, उनले नै त्यो कुरा मान्नु पर्थ्यो।
प्रचण्ड भारतबाट सञ्चालित हो र
अब एउटा कुरा के होइन, एउटा के भने उनीहरू भारतको पकडमा छन्।
ठ्याक्कै भन्नुहोस् है।
अब कति मान्न सक्छन् त्यति मान्छन्, नमान्ने कुरा ढिलो ढिलो मान्छन्, मान्न त मान्छन्।
त्यसो भए अब एउटा निष्कर्ष छ, केपी शर्मा ओलीको नेतृत्व सरकारको आयु कति, यो गठबन्धन कति समय जाला?
अब यो के भने अनि यो विदेशीहरूको नेपालको सरकारको परिवर्तन, नेपालको राजनीतिक परिवर्तनमा विदेशीहरूको भूमिका त सबैलाई थाहै छ। सरकार बनाउन, घटाउन, विघटन गर्न पनि उनीहरूको भूमिका हुन्छ। अहिले आएर यो असार 17 गते जुन गठबन्धन बन्यो, यो आन्तरिक कारणले बनेको म देख्छु होइन। अब जब भ्रष्टाचारको लहर बढिरहेको थियो, भ्रष्टाचारको लहरलाई चाहिँ त्यस बेलाको काङ्ग्रेस एमालेको सरकारले बढाएको थियो, जसमा रवि लामिछाने पनि गृहमन्त्री थिए होइन। त्यसले चाहिँ एमालेका र काङ्ग्रेसका धेरै कार्यकर्ताहरू, नेताहरू पकडा खाने डरले त्यो सरकारलाई ढाल्ने आवश्यकता काङ्ग्रेस एमालेलाई भयो र त्यो आवश्यकताले ढाले। तर त्यो ढालेपछि के भयो भने त्यसरी सरकार आउनु चाहिँ पश्चिमाहरूको निम्ति उनीहरूले एमाले माओवादीको सरकार गठबन्धनभन्दा यो चाहिँ गठबन्धन उनीहरूले सुरक्षित ठानेर पश्चिमाहरूको सपोर्टले, तर पनि पछिल्लो बेलामा आएर त्यो पश्चिमाहरूको विश्लेषण पनि सही ठहरिएन। उनीहरूले जुन मन्त्र दिएका थिए, चिनको बिआरआईको कुनै प्रोजेक्ट नलिने मन्त्र बडो राम्रो मन्त्र थियो, जो देउवा दम्पतिले त्यसलाई बोकेका थिए। त्यो के भने बिआरआईको प्रोजेक्ट त लिने तर ग्रान्टमा मात्रै लिने, ऋण एक लालगढी पनि नलिने भन्ने केपी ओलीलाई कायल गरेर लगेका थिए। तर त्यहाँ छलफलको क्रममा होइन यो टेक्निकल सपोर्ट या एड फाइनेन्सिङको माध्यमबाट आउँदा त्यो भनौँ न त्यो आयो होइन।
त्यसपछि सरकार ढल्दैन तत्काल।
त्यसका भएकोले अब यो कुराले गर्दा नजिकको पनि यो गठबन्धनसँग रिसाएको छ, टाढाको पनि रिसाएको छ होइन।
चीन पनि भारत दुवै रिसा छ तपाईँको भनाइ।
चीन भएन, भारत पनि अमेरिका पनि रिसाएका छन्। अमेरिकाको डोनाल्ड लु जसले थर्काएर 78 सालको फागुन 15 गते होइन एमसिसी पास भएको थियो नि,
बिआरआई कार्यान्वयनमा गइसकेपछि अमेरिका र भारत रिसाएको छ,
त्यो एमसिसी पास भयो, ए त्यो बिआरआई भएपछि बिआरआईमा जुन ढङ्गले त्यहाँ कार्य सम्झौता भयो त्यसबाट ऊ पनि रिसाएको छ, यो पनि रिसाएको छ।
रुष्ट छ।
अब यसको उनीहरूले उपयुक्त समयमा यसको रिस फेर्छन्। त्यसकारण यो सरकारको भविष्य सुनिश्चित छैन। अब कुन दिन ढल्छ त्यो भन्न त सकिन्न, किनभने अब त्यो
अनि तपाईँले पनि पार्टी खोल्नुभयो, अब नयाँ पार्टी खोल्ने चर्चा सुरु भएको छ भीमरावले, त्यो सम्भव होला पार्टी सञ्चालन गर्न?
एउटा कुरा अब उनले के गर्छन् त्यो मलाई थाहा छैन होइन। उनले भने उनका विविध कुराहरू छन्। अब उनी पार्टी खोलेर पनि जान सक्छन् होइन। अब मैले
तपाईँको साथ रहन्छ भीमरावलाई पार्टी खोल्नलाई?
अब उनले कस्तो खोल्ने हुन् के हुन्, हामीले त के भने हामी चाहिँ के चाहन्छौँ भने अहिले कम्युनिस्ट पार्टी भन्दा पनि कम्युनिस्ट पार्टीका दुई ठुला कम्युनिस्ट पार्टीले कम्युनिस्टलाई बदनाम गरे, त्यसको शिकार हामी पनि भएका छौँ। देशमा चाहिँ के देश चाहिँ अहिले आन्तरिक रूपले अधोगति र बाह्य रूपमा विदेशीको पन्जामा परिरहेको हुनाले यो खाडलबाट देशलाई बाहिर निकाल्ने यी ठुला संसदवादी काङ्ग्रेस, एमाले, माओवादीले सक्दैन, किन उनीहरूले नै यस्तो गरेको। त्यसलाई बचाउने हो भने देशभक्तहरूले बचाउनुपर्छ। देश बचाउने साझा कार्यक्रममा देशभक्तहरू मिलेर गयौँ भने मात्रै देश बच्न सक्छ होइन। त त्यस्तो बाटोमा त्यस्तो किसिमको एउटा भनौँ न राजनीतिक आन्दोलनबाट अगाडि बढ्ने कर्मीहरू एकजुट भएर मोर्चा बनाउनु, त्यस्तो मोर्चामा भीमरावलाई आए राम्रो हुने कुरा हो, आउँछन् it's up to होइन।
त्यसमा तपाईँ सहकार्य गर्न तयार हुनुहुन्छ।
त्यस्तोमा आए हामी त पुरै सहकार्य गर्छौँ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई सरकारले अहिले पनि हिरासतमा राखेर अब अदालती प्रक्रियामा थुनछेकमा जाला, बयान सकिएको छ, के होला भन्नुहोस् त?
अब यत्रो भनौँ न अपचलनको आरोप लागेको मान्छेलाई मुद्दा जेलमै राखेर मुद्दा चलाउला, किनभने पूर्व भने
पूर्व पक्षमै अदालतले निर्णय गर्छ, पूर्व पक्षमा पठाउँछ अदालतले।
उनलाई भनौँ न भित्रै राखेर नै मुद्दा चल्ला, किन उनलाई 2-4 रुपियाँको आरोप भएको भए, 2-4 सयको भएको भए, 2-4 हजारको भएको भए, 1-2 लाखको भएको भए छोड्नु पनि सक्थ्यो। करोडमा छ, अब आरोप त अरबमा पनि छ। अब यस्तो मान्छे भोलि चाहिँ लुइट्ट भएको भने उनको अर्को नागरिकताको प्रश्न पनि छ, उनको अर्को पासपोर्ट अमेरिकाको पासपोर्ट पनि छ।
यहाँबाट छिरेर गयो भने त बाहिर पनि उड्न सक्छन् नि। त यस्तो देखिदेखि पुलिसले होइन अदालतले कसरी निर्णय गर्ला? यदि अदालत चाहिँ वास्तविक रूपमा कानुनमा चल्ने हो भने उसले त्यस्तो निर्णय गर्दैन।
अदालतले रवि लामिछानेलाई रिहा गर्न सक्दैन।
तर पनि अदालत पनि प्रभावित छ होइन। अहिले रवि लामिछानेको विषयमा चाहिँ राजनीति पनि भइरहेको छ क्या। एक खाले शक्ति मान्छेहरू छन्, रवि लामिछाने छुट्यो भने यो सरकारलाई हटाउन सजिलो हुन्छ भन्नेहरू रवि लामिछानेको दोषमाथि आँखा चिम्लेर जसरी पनि आजै छोडा भोलि छोडा भन्नेहरू पनि छन्। तिनीहरूको नाम लिएर किन मेरो मुख दुर्गन्धित बनाउने, त्यस्ता पनि छन्। अब सत्तामा रहनेहरूले अब यही बाटोले यो आफ्नै ठेगान लागिहाल्छ, उसलाई किन बेसी चलाउने होइन, यो जुन आरोप छ यो आरोपले नै उसलाई जेलमा पुर्याइहाल्छ नि भन्नेहरू पनि छन्। यो चाहिँ राजनीति भयो। तर वास्तवमा उनीबाट रवि लामिछानेबाट जे भएका छन् ती अत्यन्त गम्भीर कुराहरू हुन्, त्यो विचारणीय हुन्, ती खोजबिनका कुराहरू हुन् र तथ्यको आधारमा ती दण्ड सजायको पनि विषय बन्न सक्छन्। अहिले उनी अभियुक्त मात्रै हुन्। अब सर्वोच्चले मुद्दा चलेपछि के हुने हो त्यो त भविष्यले नै बताउला। तर उनका सबै कुराहरू हेर्दा, सबै पत्र पत्रिकाको कुराहरू सुन्दा चाहिँ उनी निर्दोष छैनन्।
त्यसो भए जाँदा जाँदै बालेन शाहको अवस्था के होला, काठमाडौँका महानगरका मेयरको अवस्था?
अब यिनका कतिपय कामहरू बोल्ड पनि छन् होइन। अब भित्रभित्र उनको आफ्नो टिम पनि होला, त्यसले पनि काम गरिरहेका छन्। अब अरू सबै दलहरू खास गरी काङ्ग्रेस, एमाले, माओवादी, यी सबै चाहिँ यिनीहरूको प्रतिष्ठा चाहिँ तिरोहित भइरहेको छ, भुइँमा धसिरहेको बेलामा उनले काठमाडौँमा गरेका केही टेक्निकल कामले त्यसलाई फेरि प्रचार प्रसार गर्ने पनि मान्छे त्यस्तै छन्, देशी विदेशी तत्त्वहरू पनि लागेका छन् होइन। त्यसले गर्दा उनको पक्षमा जनमत बनाउने प्रयत्न भइरहेको छ। समयक्रममा उनले पार्टी खोल्ने हल्ला पनि सुन्छु। अब भित्रभित्र त्यसको गृह खोल्न पनि सक्छन्।
बालेन शाहले पार्टी खोल्न सक्छन्,
मैले थाहा पाएको अनुसार उनी पार्टीको आन्तरिक तयारीमा पनि छन् अरे। अब खोल्न पनि सक्छन्, पार्टी खोल्ने कुनै अपराध त होइन, खोल्न पनि सक्छन्। तर के भने उनको सिद्धान्त के हो, उनको गन्तव्य के हो होइन, त्यो थाहा नहुन्जेल उनीलाई नै भोट दिएर उनलाई नै जिताउनु चाहिँ नेपाली जनताको भनौँ अदूरदर्शिता हुन्छ। उनको भविष्य के हो, विगत के थियो, यिनको मान्यता के हो, उनले त्यो मान्यताको आधारमा देशलाई कहाँ लाने हुन् भन्ने कुरो थाहा नपाइकन दुई चारवटा राम्रा कुरा गरे बापतै उनलाई देश सुम्पने काम गर्छन् भने यो अदूरदर्शी र अपरिपक्व काम हुन्छ भन्ने मलाई लाग्छ।
Thank you so much सीपी मैनालीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.